सम्पूर्ण नेपाली सेना सैन्यको तयारी गरिराख्नुभएका साथीहरूलाई स्वागत छ। तपाईहरुको फिजिकल भइसक्यो तर लिखितको लागि अझ पनि तयारी गर्नु भएको छैन, कुनबाट कति नम्बरको सोध्छ भनेर तपाईहरु कन्फ्युजमा हुनुहुन्छ अथवा तपाईहरुलाई चाहिँ थाहा छैन भने यो भिडियो तपाईहरुको लागि हुन सक्छ, अन्तिमसम्म हेर्नुहोला है त। नेपाली सेना सैन्यको फिजिकल सकिसक्नुभएका साथीहरूलाई बधाईका साथै लिखित तयारीको लागि सिलेबस के के छ भनेर डिस्कस गर्न गइरहेका छौँ। तपाईहरुलाई समय 2 घण्टा 30 मिनट दिइन्छ। पूर्णाङ्क 100 हो भने उत्तीर्णाङ्क चाहिँ कति हो? 40 हो भनेर बुझ्नु पर्यो। अब धेरैजनाको प्रश्न हुनसक्छ, सर 40 आयो भने नाम निस्किन्छ अथवा पास भइन्छ भनेर। लोकसेवा हो है, त्यसमा चाहिँ एक अङ्कले पनि के हुन्छ, तपाईहरुको कम्पिटिसन हुन्छ, त्यही भएर सबैभन्दा बढी ल्याउने कोसिस गर्नु पर्यो। यति ल्याएर पास भइन्छ भइदैन भन्ने कुरा चाहिँ हुँदैन है। अब तपाईहरुको इक्जाम हुने भनेको चाहिँ इङ्ग्लिस र नेपाली दुइटैमा लेख्न सक्नुहुन्छ। तपाईले यहाँ उल्लेख गरेकै छ, लिखित परीक्षाको माध्यम नेपाली इङ्ग्लिस दुवै भाषामा हुनेछ भनेर है। त्यसै गरी अब ढिला नगरी कति अङ्कको कुन बाट सोध्छ भनेर कुरा गरौँ। तपाईहरुलाई सोध्छ दुईटा कुरा, वस्तुगत र विषयगत गरी दुईटा कुरा सोध्छ। वस्तुगत भनेको एमसिक्यूहरू जो चाहिँ 50 अङ्कको सोध्छ। त्यसै गरी सब्जेक्टिभ, विषयगत भनेको सब्जेक्टिभ जो चाहिँ कतिको 50 अङ्कको सोध्ने गर्छ। अब त्योबाट चाहिँ कति अङ्कको के सोध्छ भनेर डिस्कस गरौँ। अङ्ग्रेजीबाट तपाईहरुलाई पूर्णाङ्क 20 नम्बरको सोध्ने गर्दछ। 20 नम्बरभित्र के के पर्यो? 10 नम्बरको चाहिँ एमसिक्यू पर्यो है। 5 दुनी 10 नम्बरको चाहिँ के पर्यो? सब्जेक्टिभ भनेको विषयगत पर्यो। त्यसै गरी गणितबाट 25 अङ्कको सोध्ने गर्दछ, जहाँबाट वस्तुगत 5 अङ्कको भनेको 5वटा एमसिक्यू सोध्छ र 20 नम्बरको चाहिँ के सोध्छ? सब्जेक्टिभ क्वेसन सोध्छ। नेपाली 30 अङ्कको सोध्ने गर्दछ। नेपाली 30 अङ्कभित्र चाहिँ विषयगत र वस्तुगत गरी दुइटै सोध्छ। चिठी लेखन सोध्छ 5 अङ्कको, अनुच्छेदबाट उत्तर लेख्ने 8 अङ्कको, त्यसै गरी निबन्ध लेख्ने 4 अङ्कको सोध्छ भने कालबाट चाहिँ 3 अङ्कको सोध्ने गर्दछ भनेर बुझ्नु पर्यो। त्यसै गरी सामान्य ज्ञान 25 अङ्कको सोध्छ, जहाँबाट वस्तुगत भनेको सबै एमसिक्यू नै सोध्छ, 25वटै एमसिक्यू सोध्यो। यो भित्र चाहिँ सेवा सम्बन्धी पनि हुन्छ तपाईँहरूको, नेपाली सेना सैन्य नियमावली है, परिच्छेदहरू, त्यो बारेमा पनि यही भित्र सोध्ने गर्दछ। अब इङ्ग्लिसमा के के सोध्छ त? आर्टिकलको प्रयोग गर्न 2 देखि 3 अङ्कको सोध्छ, प्रिपोजिसन 2 देखि 3 अङ्कको सोध्छ, फर्मिङ प्लुरल 2 अङ्कसम्मको सोध्ने गर्दछ, टेन्सबाट चाहिँ 2 देखि 3 अङ्कको सोध्छ भनेर बुझ्नु पर्यो। त्यसै गरी सब्जेक्टिभमा चाहिँ इङ्ग्लिस टु नेपाली ट्रान्सलेट भन्छ, 5वटा शब्द भएका इङ्ग्लिसदेखि नेपालीमा लैजानु पर्यो, कन्भर्ट गर्नु पर्यो, ट्रान्सफर्म गर्नु पर्यो अथवा ट्रान्सलेट गर्नु पर्यो भनेर बुझ्नु पर्यो। त्यो चाहिँ 3 अङ्कको सोध्छ। त्यसै गरी नेपालीबाट इङ्ग्लिसमा लैजाने सोध्छ, त्यो पनि 2 अङ्कको सोध्ने गर्दछ। जस्तै मैले भात खाएँ भन्ने छ, त्यसलाई चाहिँ इङ्ग्लिसमा लैजानु पर्यो। अब एउटा जोडा मिलाउन दिन्छ, त्यो चाहिँ 5 नम्बरको हो, एकदम सजिलो दिन्छ है। जस्तै स्कुलको के हुन्छ, स्कुलको टिचर, त्यसै गरी डगको के हुन्छ, डगको पपी, त्यसै गरी एयरपोर्टको के हुन्छ त, एरोप्लेन हुन्छ, बस पार्कको बस हुन्छ भने आर्मीको युनिफर्म, एकदम सजिलो सोध्ने गर्दछ। त्यसै गरी गणितबाट तपाईँलाई अङ्कलाई अक्षरमा लैजाने, अक्षरलाई अङ्कमा लैजाने, बढीमा 5 अङ्कसम्म मात्र भनेको अङ्कलाई अक्षरमा लैजाने, 1 1 1 लेखिया छ, 111 लेख्न पर्यो। अक्षरलाई अङ्कमा लैजाने, 111 लेखिया हुन्छ, त्यसलाई चाहिँ के गर्नु पर्यो, 1 1 1 बनाउनु पर्यो। जोड घटाउ बढीमा 5 अङ्कको, गुणा भाग बढीमा 3 अङ्कसम्मको सोध्ने गर्दछ भनेर बुझ्नु पर्यो। त्यसै गरी प्रतिशत सरल समस्याहरू, प्रतिशत निकाल्ने है, 100को 15% कति हुन्छ भनेर सोध्न सक्छ, 500को 10% कति हुन्छ भनेर सोध्न सक्छ है। समीकरण एक चलयुक्त मात्रा भनेको एक्सको भ्याल्यु पत्ता लगाउने, find the value of x भन्ने हुन्छ। त्यसै गरी नाफा र नोक्सान साधारण समस्याहरू, रामले 500मा किनेर 600मा बेच्दा कति प्रतिशत नाफा भयो भनेर सोध्न सक्छ। त्यसै गरी नेपालीबाट सोध्छ तपाईँलाई व्याकरण 4वटा, नाम सर्वनाम विशेषण, विभक्ति, एकवचन बहुवचन र प्रचलनमा रहेका साधारण शब्दको विपरीतार्थ शब्द एकको अनेक है, गोरो कालो, त्यस्तो चाहिँ सोध्ने गर्दछ। त्यसै गरी विषयगतबाट चाहिँ तपाईँलाई सोध्ने भनेको एउटा चिठी लेख्न अवश्य सोध्छ। त्यसपछि सरल प्रकारको एउटा अनुच्छेद दिन्छ, त्योबाट 4वटा प्रश्नको उत्तर दिनु पर्यो, त्यो चाहिँ 4 × 2, हरेक प्रश्नलाई 2 अङ्कका आधारमा 8 अङ्कको सोध्छ। निबन्ध लेखन, काई, देशभक्ति, नेपाली सेना, अनुशासन, राष्ट्र सेवा, मेरो देश, यो निबन्धहरू पढ्यो भने मजाले पुग्छ। त्यसै गरी सामान्य वर्तमान, भूतकाल र सामान्य भविष्यतकाल सम्बन्धी सामान्य प्रश्नहरू, एउटा दिएको होला राम विद्यालय जाँदैछ, त्यसलाई चाहिँ अर्कोमा बदल्न पर्यो, त्यस्तो त्यस्तो कुराहरू चाहिँ नेपालीबाट सोध्छ। अब सामान्य ज्ञानबाट सोध्ने भनेको नेपालको क्षेत्रफल, सिमाना, भौगोलिक विभाजन, नेपालको राष्ट्रिय निकुञ्जको नाम, स्थिति, पाइने प्रख्यात जनावर तथा पंक्षीहरू, नेपालका प्रमुख नदीहरू, नेपालका प्रमुख राजमार्गहरू, राष्ट्रिय जनावरको बारेमा, रङको बारेमा, फुल, पंक्षी, झन्डा, निशान र राष्ट्रिय गानाको बारेमा, नेपालको राजनैतिक विभाजन, सङ्घ प्रदेश र स्थानीय निकाय सम्बन्धी सामान्य जानकारी, त्यसै गरी दक्षिण एसियाली क्षेत्रीय सहयोगको सङ्गठन सार्कका राष्ट्रहरू, सदस्य राष्ट्र, राजधानी र मुद्राहरू विशेष गरी यहाँबाट। नेपाली सेनाको सेवा सम्बन्धी भनेको यो हो। यहाँबाट कति अङ्कको सोधेको छ? 4 2 6 2 8 10, 10 अङ्कको चाहिँ यो सोधेको छ भने 20 अङ्कको चाहिँ जीके, 10 अङ्कको चाहिँ सेवा सम्बन्धी सोध्छ भनेर बुझ्नु पर्यो। नेपाली सेना सेवा सम्बन्धी पद कतिवटा छन्? दर्जनी चिन्हहरू है। त्यसै गरी यो यतिबाट मात्रै तपाईँलाई 4 अङ्कसम्मको सोध्न सक्छ। नेपालको संविधानको धारा 267 को दफा 2 र 5 नेपाली सेना सम्बन्धी व्यवस्था, एउटामा विदा सम्बन्धी छ भने अर्कोमा अवकाश सम्बन्धी छ। सैनिक ऐन 2063 अन्तर्गत दफा 3 एनको क्षेत्राधिकारभित्र पर्ने व्यक्तिहरू को को छन्, यहाँबाट चाहिँ तपाईँलाई 2 अङ्कको सोध्छ। त्यसै गरी यहाँबाट चाहिँ तपाईँहरूलाई कति सोध्छ त? 2 अङ्कको यहाँबाट पनि सोध्छ। दफा एन क्षेत्राधिकार पर्ने व्यक्तिहरू, सैनिकको ऐन अथवा सैनिक नियमावलीभित्र पर्ने व्यक्तिहरू को को हुन् भनेर पढ्नुपर्ने हुन्छ। त्यसै गरी दफा 13 को 1 भित्र सेनामा नियुक्त हुन अयोग्य हुने अवस्थाहरू के के छन् भनेर यहाँबाट एउटा सोध्न सक्छ एमसिक्यूमा। सैनिक सेवा नियमावली 2069 अन्तर्गत परिच्छेद 5 नियम 63 को दफा 1 भित्र विदा सम्बन्धी कति प्रकारका विदा छन् भनेर पढ्नुपर्छ। 8 प्रकारका विदा छन्। परिच्छेद 7 नियम 77 को 1 सेवाबाट अवकाश हुने उमेर कति छ त भनेर पढ्नुपर्ने हुन्छ है। यो सबै कुराहरू पढ्यो भने चाहिँ कति अङ्कको आयो त? 100 अङ्कको भयो। अब रह्यो कुरा छनौट हुने। छनौट हुनको लागि चाहिँ तपाईँहरूलाई 40 अङ्क ल्याएर पास भयो भने मात्रै पुग्दैन, एटलिस्ट कति आउनु पर्यो? अब तपाईँहरूको क्षेत्रमा कति कोटा खुलेको छ र कम्पिटिसन कति छ भन्ने आधारमा भर पर्यो। ठ्याक्कै चाहिँ भन्न मिल्दैन। 80 देखि माथि ल्याउनुहुन्छ भने तपाईँहरूले चाहिँ एकदम हाई चान्स हुन्छ कि सेलेक्सन हुने। तपाईँको फिजिकल पनि राम्रो भएको छ, एकदम एक्सलेन्ट भएको छ र लिखितमा 80 भन्दा माथि आएको छ भने तपाईँको नाम निस्किने लगभग पक्का पक्की हुन्छ। ल, यसै गरी हाम्रो नेपाली सेना सैन्यको अनलाइन कक्षा सञ्चालन भइसकेको छ। मात्र रु 999 मा तपाईँहरूले के गर्न सक्नुहुन्छ? इक्जाम हुँदाखेरिसम्म हप्ताको 2 दिन परीक्षा हुने गरी एडमिसन गरेर मजाले पढ्न सक्नुहुन्छ। हस् त, धन्यवाद।